ओके, नेक्स्ट नोटमा जाउँ। हामी नोट पढिरहेछौँ है कम्बिनेसनसँग रिलेटेड। अर्को नोटले के भनेको छ? अर्को नोटले भनेको छ NCR is equal to NCR1। यदि एनवटा अब्जेक्टबाट आरवटाको कम्बिनेसन छ र एनवटा अब्जेक्टबाट आर वानवटाको कम्बिनेसन छ त यसले के दिन्छ हामीलाई? R is equal to R1 or R plus R1 is equal to N। है, यो पनि काम लाग्छ हामीले क्यालकुलेसन गर्दाखेरि। यसले के भन्यो कि यो र यो इक्वल छ भने R equal to R1 हुन्छ अथवा आर र आर वानको सम एनसँग इक्वल हुन्छ। यो त अब्भियस कुरा हो वास्तवमा। जब माथिको नम्बर सेम छ त तलको नम्बर पनि सेम हुनु पर्यो, तलको नम्बर पनि त सेम हुनु पर्यो, अनि बल्ल यसको भ्यालु यसको भ्यालु इक्वल हुन्छ। तर यदि यो र यो सेम छैन त यो दुईटा जोडेर एन आउनु पर्यो। ल यो इक्जाम्पलमा हेर न, ल यसैमा हेर, यहाँ हेर ल, के 3 र 1 इक्वल छ? छैन नि, यहाँनिर इक्वल छैन त 3 र 1 जोडेर त 4 हुन्छ कि नै? बस त्यही भनेको हो। यदि यो र यो इक्वल छैन भने यसको र यसको सम 4 हुनु पर्यो। जस्तै मानौ 5 छ अनि C2 छ, त म 5 C2 equal to 5 C2 लेख्दा केही मिस्टेक गर्छु र? के हामी यसरी लेख्न सक्दैनौँ? सक्छौँ मजाले। 2 र 2 इक्वल छ, तर 5 C2 equal to 5 C2 equal to 5 C3 पनि त हुन्छ। यो हुन्छ कि हुँदैन त? हुन्छ। भर्खरै पढ्यौँ कम्प्लिमेन्ट्री कम्बिनेसन, 5 माइनस 2 3, त यसको भ्यालु यसको भ्यालु पनि त इक्वल हुन्छ। अब हेर 2 र 3 इक्वल छ छैन, त यो दुईटा इक्वल छैन भने के छ त यहाँनिर? यसको र यसको सम ठ्याक्कै 5 छ, 2 प्लस 3 इक्वल टु 5। यहाँनिर 2 र 2 इक्वल छ, यहाँनिर 2 र 3 इक्वल छैन, तर 2 र 3 को सम कति हुन्छ? 5। त्यही कुरा भनेको छ कि त यो र यो इक्वल हुनु पर्यो, कि त यो र यो इक्वल हुनु पर्यो। यदि यो र यो इक्वल छैन भने यो प्लस यो गर्दा कति आउनु पर्यो? एन आउनु पर्यो। त यो हुन्छ अथवा यो हुन्छ। त्यसलाई प्रुफ कसरी गर्ने? प्रुफ त इजिली हामी गर्न सक्छौँ। Clearly NCR equal to NCR1 gives R equal to R1। ठिक छ। क्लियरली यो र यो इक्वल छ भने यसले के दिनु पर्यो? R equal to R1 दिनु पर्यो। और सुन है, कि त और NCR is equal to यो जुन छ नि NCR1, यसलाई म यसरी लेख्न सक्छु NCN minus R1। यसको भ्यालु यो पनि त हुन्छ कि हुँदैन? अघिको फर्मुला के कम्प्लिमेन्ट्री फर्मुला, यो भनेको नै यो हो कि एन माइनस R1। अब फेरि हेर, एन एन इक्वल छ अनि यो तलको नम्बर अब इक्वल गरिदेऊ, R is equal to N minus R1, यो र यो बराबर गरिदिएँ अनि यसलाई सल्भ गऱ्यो भने के आयो? R plus R1 is equal to N, यो भयो। ठिक छ। त यो दुईटा छ भने हामीले यो सम्झिनु पर्यो कि त R equal to R1 हुन्छ कि त यो र यो जोडेर कति हुनु पर्यो? एन हुनु पर्यो। बस, यसमा अरू केही पनि छैन। अर्को नेक्स्ट नोटमा जाउँ। यहाँनिर कस्तो छ? Number of combinations of n objects taken r minus 1 at a time plus number of combinations of n objects taken r at a time। मतलब n वटा अब्जेक्ट छन्, r minus 1 को कम्बिनेसन प्लस r वटा कम्बिनेसन, यो दुईटा जोडेर यति आउँछ n plus 1 CR। यो एकदम इम्पोर्टेन्ट थ्योरम हो, यो एक्जाममा सोधेको छ, यो हाम्रो फाइनल एक्जाममा सोधेको छ। यो दुईटा जोड्यो भने यति आउँछ। अब यो फर्मुला कसरी सम्झिने हेर, माथिको नम्बर सेम हुनु पर्यो, यहाँ पनि एन त यहाँ पनि एन, बुझिरहेछौ? अनि यो दुईटामा कस्तो छ रिलेसन? त योभन्दा यो एक बढी छ अथवा योभन्दा यो एक कम छ, हेरिरहेछौ? यहाँ आर छ त जस्ट यहाँ के छ? Are minus 1।
त योभन्दा जस्ट एक बढी यहाँनिर छ, अथवा यसरी बुझौँ योभन्दा जस्ट एक कम यहाँनिर छ। त यो दुईटा जोडेर कति आउँछ? यो एनमा 1 जोडिन्छ, एन प्लस 1 सी, अनि यो दुईटा मध्ये जुन ठुलो छ त्यही नम्बर यहाँ आउँछ। ठिक छ। त यसलाई भन्न खोजेको के हो कि एनवटा अब्जेक्टबाट आर माइनस वानवटा अब्जेक्टको ग्रुप्स बनाउँदा प्लस एनवटा अब्जेक्टबाट आरवटा ग्रुप्स बनाउँदा टोटल ग्रुप्स जति आउँछन् ठ्याक्कै त्यति नै ग्रुप्स कतिखेर आउँछ जब एन प्लस वानवटा अब्जेक्टबाट आरवटा अब्जेक्टको ग्रुप्स बनाउँदा। अब यसलाई म प्रुफ गर्छु हेर, किनकि प्रुफ यसको सोधेको छ, एकदम इजी छ। ल left hand side, left hand side, what is left hand side? N C R minus one plus NCR. पहिला त फर्मुला युज गरिदिउँ। कुन फर्मुला यहाँ लेखौँ, जुन हामीले सुरुमै फर्मुला प्रुफ गरेका थियौँ नि, यो एन अनि यो सबैले आर मान्यौँ, त यो वाला फर्मुला के एन फ्याक्टोरियल, म यसै लेख्छु फ्याक्टोरियल, ओके, एन फ्याक्टोरियल, अनि तल के हुन्छ यो सफिक्सको फ्याक्टोरियल, अनि एउटा फ्याक्टोरियलमा के हुन्छ upper minus lower, upper minus lower. त यो एनबाट यो घटाउँदा यो प्लस भइहाल्छ है, आर प्लस वान भइहाल्छ, क्लियर। अनि यो पनि त त्यही हो, एन फ्याक्टोरियल अनि यहाँनिर आर फ्याक्टोरियल अनि एन माइनस आर फ्याक्टोरियल, ठिक छ नि। मैले कुन फर्मुला युज गरेँ? जुन फर्मुला मैले प्रुभ गरेको थिएँ एनसिआर, यानि यसलाई यसरी सम्झिने कि अप्परको फ्याक्टोरियल माथि दिने अनि यो जुन तलको सफिक्स छ यसको फ्याक्टोरियल र अर्को फ्याक्टोरियलमा अप्पर माइनस लोवर, त अप्पर माइनस लोवर गर्दा माइनस माइनस प्लस भइहाल्छ, सेम त्यही फर्मुला यसमा। अब हेर यसपछिको स्टेप हेर, is equal to an फ्याक्टोरियललाई केही नगरौँ, एन फ्याक्टोरियल, यहाँ हेर यो n minus r plus one छ नि, n minus r plus one, यसबाट यसलाई बाहिर झिकिदिउँ त, यसलाई केही नगरौँ, आर माइनस वान फ्याक्टोरियल नै लेखौँ, तर यो फ्याक्टोरियलबाट मैले यो फ्याक्टोरियलभित्रबाट यसलाई म बाहिर झिक्दैछु है, एन माइनस आर प्लस वानलाई बाहिर झिक्दैछु। त नियमले के भन्छ कि फ्याक्टोरियलभित्र एक कम भइहाल्छ, त यहाँबाट एक कम हुनुको मतलब यो वान हटिहाल्छ, एन माइनस आर, बुझिरहेछौ? यो हामीसँग हुन्छ नि फर्मुला, एन फ्याक्टोरियल भनेको एन बाहिर झिकेपछि फ्याक्टोरियलभित्र के हुन्छ, एन माइनस हुन्छ कि नै, यहाँबाट एक कम हुन्छ कि, यहाँबाट एक घटाइदिने, सेम त्यही छ। एन माइनस आर प्लस वानलाई बाहिर झिकेँ, यो आयो। अब फ्याक्टोरियलभित्र के, त यहाँबाट एक घटाइदेऊ, त एक घटाउँदाखेरि एक एक क्यान्सल, त एन माइनस आर प्लस यहाँ हेर एन फ्याक्टोरियल, यहाँबाट यो आर छ नि, यो आरलाई बाहिर झिक, त आरलाई बाहिर झिक्यो भने फ्याक्टोरियलभित्र के हुन्छ, एक कम, क्लियर। यो आरलाई बाहिर झिकेँ, आरलाई बाहिर झिकेँ त फ्याक्टोरियलभित्र एक कम, अनि यसलाई जस्ताको त्यस्तै राखौँ एन माइनस आर। अब स्टुडेन्टले क्वेसन गर्छ कि यसलाई किन बाहिर निकालेनौँ, त हेर आर माइनस वान र यता आर छ, कुन ठुलो छ आर, त यो आरलाई बाहिर निकाल्ने ताकि यो र यो कमन जाओस्, र n minus r plus one यहाँ एन माइनस आर, अब भन एन माइनस आरमा र एन माइनस आर प्लस वानमा कुन ठुलो छ, त यो ठुलो छ, एन माइनस आर भन्दा त यो एकले बढी छ नि त, त्यही भएर यहाँबाट यो निकाल्ने n minus r plus one ताकि फ्याक्टोरियलभित्र एक कम होस् अनि ठ्याक्कै यो र यो के हुन्छ त कमन जाओस्, त्यो हिसाबले यसबाट बाहिर निकालेको हो र यहाँबाट आर बाहिर निकालेको हो। त यो कसरी आयो, म यहाँनिर ब्राकेटमा तल लेखिदिन्छु है, यो दुइटै कुरा तल ब्राकेटमा लेखिदिन्छु कि एउटा मैले यो लेखेँ एन माइनस आर प्लस वानको फ्याक्टोरियललाई के लेखेँ n minus r plus one अनि फ्याक्टोरियलभित्र एन माइनस आर, एउटा यो, अनि अर्को के हो त यहाँनिर फ्याक्टोरियल आर, त यो फ्याक्टोरियल आर अनि factorial r equal to r into factorial r minus one. त यो लेख्न जरुरी छैन, त तिमीलाई बुझाउनको लागि मैले लेखिदिएको छु कि यो फ्याक्टोरियल भनेको यति र यो फ्याक्टोरियल आर भनेको यति, बस यसको सट्टामा यो, यसको सट्टामा यो। अब यसरी यो र यो लेखेपछि यो दुईटामा के कमन छ हेरिहाल, कमन देखिरहेको छौँ, is equal to factorial n, factorial n common छ, त माथि फ्याक्टोरियल एन कमन तान्थ्यो, तल के के कमन छ यहाँ factorial n factorial n common आयो, अनि तल हेर, तल कमन छ are minus one factorial, यहाँ पनि are minus one factorial, त are minus one factorial है, यो आर हो। ओके, अरू यो कमन छ factorial n minus r, factorial n minus r, factorial n minus r। यो कमन लिएपछि फ्याक्टोरियल एन कमन आयो त यहाँनिर वान बच्यो, अनि वानको तल के, यो त कमन गइसक्यो, यो पनि कमन गइसक्यो, हेर न r minus one n minus आरको factorial, त यही त बच्यो n minus r plus one, यहाँनिर n minus r plus one, यहाँबाट यो कमन गइसक्यो त वान बच्यो, अनि यो गइसक्यो, यो गइसक्यो, यहाँ के बच्यो, आर बच्यो, ठिक छ नि। त factorial n factorial n common आयो, तलबाट यो र यो कमन आयो, त यो बच्यो n minus r plus one, अनि यहाँनिर के बच्यो, आर बच्यो, यो आर, यो र यो कमन गइसकेको छ त आर बच्यो। अब यो दुइटामा के एलसिएम छ, n minus r plus one र यो आर, यो दुइटा एलसिएम आयो, अनि यो आर यता मल्टिप्लाई हुन्छ, यो चाहिँ यता मल्टिप्लाई हुन्छ। अब यसपछिको स्टेप हेर, त यो जस्ताको त्यस्तै लेख्नु पर्यो, factorial n by factorial r minus one n minus r, त यो जस्ताको त्यस्तै लेख्यौँ। यसको अर्को स्टेप हेर, यहाँनिर यो दुइटामा के एलसिएम छ, यो र यो, त यो आर यता यो यता, त यो दुइटाको एलसिएम यो आयो, आर यता जान्छ, यो चाहिँ यता आउँछ, r plus n minus r plus one, ठिक छ। त यसपछिको स्टेप यो भयो। अब हेर, इक्वल टूको साइन है त। अब हेर, इक्वल टु are र यो आर क्यान्सल भयो, के बच्यो, माथि बच्यो फ्याक्टोरियल एन, अनि यता के बच्यो n minus one, n minus one। तल हेर, अब फेरि के गर्छु म, यो आरलाई योसँग राख्छु, factorial r minus one, r into factorial r minus one, अनि यसलाई योसँग राख्छु, आखिर इन्टु छ राख्न मिलिहाल्छ, n minus r plus one into n minus r। त फ्याक्टोरियल एन, अनि यहाँबाट आयो एन, सरी एन माइनस होइन, n plus one, n plus one, अनि तल चाहिँ के गरेँ, यो आरलाई योसँग राखेँ अनि यसलाई योसँग राखेँ। अनि फेरि अब यो टर्म कहाँबाट आएको थियो, यहाँ हेरिहाल, यहाँ हेर, फ्याक्टोरियल are भनेको नै के हो त, r into r minus one factorial, अनि फेरि यो भनेको ठ्याक्कै यही त हो नि, यहाँ हेर। त यसको सट्टामा फेरि के लेखिदिने, यसको सट्टामा के लेखिदिने, फ्याक्टोरियल are. अनि यो जुन दुईटा छ, यो दुईटा मिलेर के दिन्छ, यहाँ हेर त, n minus r plus one factorial n minus r, यो दुईटा कहाँबाट आएको थियो त, factorial n minus r plus one। त यसको सट्टामा के लेखिदिने, फ्याक्टोरियल are, किनकि यसैबाट आर निकालेपछि यो आएको हो। अनि यो दुईटाको सट्टामा के लेखिदिने, n minus r plus one factorial, किनकि एन माइनस are plus वानलाई नि बाहिर झिकेपछि यो फ्याक्टोरियल एन माइनस are हो। अथवा यहाँ हेर्ने कि यो दुईटा भनेको यो हो, यो दुईटा भनेको यो हो। अनि माथि के हो त, यसलाई अगाडि लेखौँ, n plus one into factorial n, clear. अब यहाँ हेर, यो जुन स्टेप छ यसलाई म यसरी लेख्न सक्छु, एन प्लस वान बाहिर छ, फ्याक्टोरियलभित्र एन छ, त यो दुइटालाई कम्बाइन गरेर के लेख्न सक्छु, एन प्लस वान फ्याक्टोरियल, मजाले लेख्न सकिन्छ। अब त यसबाट यो हेर न त, ल हामीसँग एन प्लस वान फ्याक्टोरियल छ, अनि यो एन प्लस वान फ्याक्टोरियलबाट यो एन प्लस वानलाई बाहिर झिक त, एन प्लस वानलाई बाहिर झिक्यो भने फ्याक्टोरियलभित्र के हुन्छ, एक कम हुन्छ कि नै, त यहाँबाट एक कम गर त, त वान हटिहाल्छ एन, एउटै कुरा हो। त यो दुइटा कम्बाइन गरेर फ्याक्टोरियल एन प्लस वान, यानि योभन्दा एक कम छ फ्याक्टोरियलभित्र, त यो दुइटा मिलेर के दिन्छ, एन प्लस वानको फ्याक्टोरियल। अनि तल जतिको त्यति फ्याक्टोरियल are, यो जुन फ्याक्टोरियलभित्र छ n minus r plus one, यसलाई म यसरी लेख्न सक्छु एन प्लस वान है, एन प्लस वान minus are एउटै कुरा हो, n minus r plus one लेख चाहे n plus one minus r लेख, is equal to हेर अब माथि के छ? एन प्लस वानको फ्याक्टोरियल, तल छ आरको फ्याक्टोरियल, तल छ आरको फ्याक्टोरियल, अनि अर्को फ्याक्टोरियलमा के छ? एन प्लस वान माइनस are. भनेपछि यो भनेको अरू केही होइन, एन प्लस वान सिआर हो। हामी यही त प्रुभ गर्नु थियो। यहाँ हेर न, एन प्लस वान सिआर छ। आखिर यसबाट यो हेर त, यसको फर्मुला हामी कसरी युज गर्छौँ? एन प्लस वानको फ्याक्टोरियल, तल यो आरको फ्याक्टोरियल, अनि अर्को फ्याक्टोरियलमा के दिन्छौँ? यो अप्पर माइनस लोवर होइन त? त्यही त आएको छ, अप्पर एन प्लस वान अनि माइनस are. त यो भनेको अरू केही होइन, एन प्लस वान सिआर हो। त हेन्स हामीले के प्रुभ गर्यौँ? Hence nCr minus one plus nCr minus one, sorry, यहाँनिर आर, यहाँ आर माइनस वान, त्यहाँ आर, यो दुइटाको सम कति आयो? N plus one CR proved. यो फर्मुला धेरै काम लाग्छ इन्ट्रान्समा पनि र अहिले पनि काम लाग्छ यो फर्मुला। अब केही इक्जाम्पलबाट बुझाउँछु यसको मतलब के हो त। यहाँ हेरिहाल, मानौँ 7C4 छ हामीसँग, अनि यसमा म के जोड्दैछु? 7C3। माथिको नम्बर सेम हुनु पर्यो, तल 4 त योभन्दा एक कम हुनु पर्यो, हेऱ्यौ, योभन्दा एक कम हुनु पर्यो, ठिक छ, अथवा योभन्दा एक बढी हुनु पर्यो। ल मैले यहाँ बढी राखिदिएँ है। ल यहाँ 4 छ, यहाँ 5 छ, त यहाँ हेर आर माइनस वान, त यहाँ आर, त योभन्दा एक बढी छैन, जस्तै 5 त यो 4 भनेको के हो? 5 माइनस 1। त यो दुइटा जोडेर कति आउँछ? माथि चाहिँ 1 जोड्ने, 7 प्लस 1, तल चाहिँ यो दुइटामा कुन ठुलो छ? 5, त 5 आउँछ। भनेपछि 8C5। यहाँ हेर एन प्लस वान मतलब यो एनमा 1 जोड्ने हो। क्लियर छ? यदि मैले यसै लेखेँ 7C5 र 7C4 त एउटै कुरा हो। यो टर्मलाई अगाडि लेख, यो टर्मलाई पछाडि लेख, एउटै कुरा हो। त योभन्दा एक कम हुनु पर्यो अथवा योभन्दा एक बढी हुनु पर्यो। यो दुइटामा कस्तो रिलेसन आउनु पर्यो? एउटाको डिफ्रेन्स हुनु पर्यो, यसको र यसको बिचमा एकको डिफ्रेन्स हुनु पर्यो। अब कुन अगाडि छ कुन पछाडि छ मतलब होइन। त यो यसलाई आर मान्ने हो भने यो आर माइनस वान भइहाल्छ है। यसलाई आर मान्ने हो त यो आर माइनस वान हुन्छ। त यो दुइटाको सम कति भयो? सेमै हुन्छ, 7 प्लस 1 अनि जुन ठुलो छ त्यो, त 7 प्लस 1 8, अनि 5 र 4 कुन ठुलो छ? 5, त यहाँ 5 आयो बस। अरू इक्जाम्पल हेरौँ। मानौ 10 छ, 10 सी अनि यहाँनिर 6 छ, त यहाँनिर के राख्नु पर्यो? कि त योभन्दा एक बढी राख्नु पर्यो कि त योभन्दा एक कम राख्नु पर्यो। त योभन्दा एक बढी राख्नु हो भने 7 हुन्छ। त यो दुइटाको सम कति? त माथि 10 10, 10मा 1 जोडिन्छ 11, अनि यो दुइटामा जुन ठुलो छ त्यही आउँछ। त I think यो क्लियर भएको होला। ल एउटा इक्जाम्पल हेर, 100 C49 plus 150 अनि 100 C51। ल भन, यो दुईटा जोडेर के आउँछ? यो दुइटालाई मात्र हेरौँ है। दुइटैमा 100 100 छ, 49 योभन्दा एक बढी छ, त म यो 100मा 1 जोड्नु पर्यो, त 101 हुन्छ कि नै हो? अनि यो दुइटामा चाहिँ कुन ठुलो छ? 50, त यहाँ 50 आयो। अब यहाँनिर 100 होइन, यहाँ 101 है त, 101। त हामीसँग के छ? 101 अनि C51। अब फेरि यो दुइटा जोडेर के आउँछ? त माथिको नम्बर सेम भयो, माथिको नम्बर सेम छ, अनि यसमा के छ? एक बढी छ, यो एक बढी छ, यो आर हो, यो मानौँ आर हो, त यो आर माइनस वान। त यो दुइटालाई जोडेर फेरि के आउँछ त? 102। कसरी 102? यसमा 1 जोड्नु पर्यो, अनि सीको तल के हुन्छ? 50 र 51मा कुन ठुलो छ? त 51, त यहाँनिर के आउँछ? 51। त यो इक्जाम्पलमा यो जुन फर्मुला छ, यो फर्मुला दुईपटक युज भयो, पहिला यो दुइटाको लागि यो, अनि फेरि यहाँ 101 छ है यहाँनिर, यो दुइटालाई फेरि जोडेर यो आयो। त इक्जाममा प्रुफ आयो भने यहाँसम्म गर्ने है, पहिला यो देखाउने त्यसपछि यो देखाउने। ओके, अर्को एउटा नोट हेरौँ। अर्को नोटमा के छ अथवा फर्मुला भनौँ, एनसिआर इक्वल टु यति हुन्छ, n by r अनि n minus one CR minus one। यो फर्मुला काम लाग्छ पछि सेकेन्ड च्याप्टरमा बाइनोमियल थ्योरममा। यसबाट यो कसरी सम्झिने कि यो यन र आर मानौ कि यो दाँतहरू छन्, मान्छेको यो दुईटा दाँत छ, यो दाँतलाई बाहिर झिक्दिने, यो एनबाट बाहिर झिक्दिने, यो यनलाई बाहिर झिक्दिने, आरलाई बाहिर झिक्दिने, यो माथिल्लो दाँत यो तल्लो दाँत एन बाई are. अनि एउटा एउटा कम भइहाल्छ, दाँत झिकेपछि एउटा एउटा कम भइहाल्छ, त एन माइनस वान अनि यहाँ पनि r minus one, n minus one C r minus one। त्यसै सम्झिने हो कि यो एन र यो आरलाई बाहिर झिकेपछि यसबाट एउटा कम भइहाल्छ, त n minus one r minus one, यहाँनिर इन्टु छ है। यो कसरी हुन्छ प्रुफ हेरिहाल। लेफ्ट ह्यान्ड साइड हेर, एनसिआर, पहिला त यसको फर्मुला के हो, एनसिआरको के फर्मुला हुन्छ, फ्याक्टोरियल एन फ्याक्टोरियल are अनि एउटा फ्याक्टोरियलभित्र एन माइनस are. Clear? अब हेर is equal to यो एनलाई बाहिर झिक, जब एनलाई बाहिर झिक्छौँ त फ्याक्टोरियलभित्र के हुन्छ, एक कम हुन्छ कि नै हुन्छ। यो आरलाई बाहिर झिक त फ्याक्टोरियलभित्र के हुन्छ, एक कम हुन्छ त हुन्छ। यसलाई केही नगर, फ्याक्टोरियल एन माइनस are नै लेख। क्लियर छ? अब हेर यो एन र यो आरलाई यता साइडमा राखिदेऊ, एन अपन are, यहाँ के बच्यो एन माइनस वान फ्याक्टोरियल, यहाँ के बच्यो आर माइनस वान फ्याक्टोरियल। यो एन माइनस आरलाई म यसरी लेख्न सक्छु, यहाँ हेर राम्रोसँग, यो एन माइनस आरलाई यसरी लेख्न सक्छु n minus one minus r minus one। राम्रोसँग हेर, मैले के गरेँ, एन माइनस वानबाट आर माइनस वानलाई माइनस गरिदिएको हो, त एन माइनस are नै आउँछ। हेर कसरी, ब्राकेट खोल ल, ब्राकेट खोल्यो भने माइनस आर प्लस वान, त प्लस वान यो माइनस वान क्यान्सल भयो, एन माइनस are आएन। त्यसलाई म किन लेखेको अब हेर, यसलाई फर्मुलामा लग्नलाई यो माथिल्लो सफिक्सको फ्याक्टोरियल, यो तल्लो सफिक्सको फ्याक्टोरियल, अनि यो फ्याक्टोरियलमा के छ अप्पर माइनस लोवर, भनेपछि यो कसको कम्बिनेसन हो त n minus one CR minus one। Right hand side हेरेर सारिदेऊ है, राम्रोसँग बुझ। जस्तै यसको फर्मुला खोलेपछि के लेख्छौँ, एन माइनस वानको फ्याक्टोरियल हुन्छ कि नै त हुन्छ, तल आर माइनस वान छ त आर माइनस वानको फ्याक्टोरियल हुन्छ त हुन्छ, अनि एउटा फ्याक्टोरियलभित्र के हुन्छ यो माइनस यो हुन्न, त्यही त छ n minus one minus r minus one। त हामीले मिलाएको हो है, एन बाई आरलाई बाहिर झिकिदियौँ, बाहिर राखिदियौँ, अनि यसलाई केही पनि गरेनौँ, यसलाई केही पनि गरेनौँ, त यो फ्याक्टोरियलभित्र के हुन्छ यो माइनस यो राखिदियौँ, यो माइनस यो, बस प्रुफ्ड। र तिमीहरूलाई म के बुझाउनु पर्यो है, यहाँ हेर, जब हामी यो फर्मुला लेख्छौँ नि एन फ्याक्टोरियल अनि r factorial n minus r factorial, त हेर यो जुन तलको दुईटा फ्याक्टोरियल छ यो दुईटा जोडेर एन हुनु पर्यो। जस्तै यो आरलाई र एन माइनस आरलाई जोड्यो भने एन आउँछ कि नै, यो आरलाई र एन माइनस आरलाई जोडेर कति आउँछ, एन आउँछ नि, एन आउँछ हो, त्यही एनको फ्याक्टोरियल माथि हुनु पर्यो कि तल दुईटा फ्याक्टोरियल हुनु पर्यो, जुन भित्रको जुन नम्बर छ त्यो नम्बरहरूलाई एड गर्दाखेरि ठ्याक्कै एन आउनु पर्यो। त त्यो हिसाबले पनि हेर, यो फ्याक्टोरियलभित्र के छ एन माइनस are छ, यो फ्याक्टोरियलभित्र के छ आर माइनस वान छ। अब भने एन माइनस आरलाई र आर माइनस वानलाई जोड्यो भने कति हुन्छ, एन माइनस वान हुन्छ नि है। एन माइनस are र यो फ्याक्टोरियल आर माइनस वान यो दुईटालाई जोड्यो भने r r cancel n minus one आउँछ। सेम त्यही छ हेर, यसलाई यसको र यसको सम एन हो, त यहाँ पनि यसको र यसको sum n minus one factorial हो, के अरे एन माइनस वान हो। त्यही भएर यो स्टेपबाट डाइरेक्ट यो लेख्न सक्छौँ एन माइनस वान अनि सिआर माइनस वान। त्यसमा धेरै कन्फ्युज नहो, पहिला के गरेँ फेरि एकचोटि सर भनिदिन्छु। यसको फर्मुलामा खोलिदिएँ n factorial r factorial n minus r factorial, अनि त्यो फ्याक्टोरियलबाट यो एन बाहिर झिकेँ, यो आर बाहिर झिकेँ, त एक एक कम भयो। अनि यो एन माइनस आरलाई मैले के लेखेँ, यो अप्पर माइनस लोवर गरिदिएँ, ब्राकेट खोल न, one one cancel n minus r, तर यो भनेको अरू केही होइन, एन माइनस वानको फ्याक्टोरियल माथि छ त एन माइनस वान सी अनि यो r minus one r minus one अनि यसको यसको डिफ्रेन्स यो भयो, त यो भनेको ठ्याक्कै यो हो, त यो प्रुभ भयो। अब इक्जाम्पल हेर, यो फर्मुला कसरी युज गर्ने इक्जाम्पल हेरिहाल। मानौँ हामीसँग छ 10 C 6 छ, त यो 10लाई र 6लाई बाहिर झिकेपछि यो दाँत यो दाँतलाई बाहिर झिकेपछि एउटा कम भइहाल्छ, 10 माइनस 1 9 अनि तल भइहाल्छ 5।
अनि कसैले भन्यो कि यसलाई अझै म चेन्ज गर्न सक्छु, त चेन्ज गर्न सकिन्छ। अब 9 र 5लाई बाहिर झिकिदेऊ त इन्टु 9 बाई 5, र 9 र 5लाई बाहिर झिकेपछि एउटा दाँत कम भयो, यहाँनिर 8 र यहाँनिर के भयो 4 भयो। यसरी यसलाई जहाँसम्म पनि लेख्न सक्छौँ। त यही फर्मुलालाई कन्टिन्यू गर्नु पनि यसरी लेख्न सकिन्छ। यहाँ हेर, एनसिआर थियो सुरुमा, त एन अपन are, त n minus one CR minus one. अनि यो फर्मुलालाई फेरि यसरी लेख्न सकिन्छ। हेर, एन माइनस वानलाई र आर माइनस वानलाई पनि बाहिर झिकिदिन्छु, त n minus one R minus one. त जब यसलाई र यसलाई बाहिर झिकेँ त एउटा कम गर्नु पर्यो, त एन माइनस वान छ अनि फेरि एउटा कम भयो त के भयो एन माइनस टू। अनि यहाँ पनि एउटा कम गर्नु पर्यो, त आर माइनस वान छ, एउटा कम गरेपछि आर माइनस टू। र अर्को स्टेप कस्तो छ, अर्को step n upon R n minus one upon R minus one, र यसलाई पनि बाहिर झिकिदिन्छु त एन माइनस टू, यसलाई पनि बाहिर झिकिदेऊ आर माइनस टू, त अब एउटा फेरि कम गरिदेऊ त n minus three C R minus three and so on. त्यसलाई म जहाँसम्म पनि लग्न सक्छु यसरी, जबसम्म यो जिरो हुँदैन त्यहाँसम्म लग्न सकिन्छ। त यो चाहिँ भयो यो फर्मुलाको कन्सेप्ट हैन, यो फर्मुलाको कन्सेप्ट। त योसँग रिलेटेड फर्मुलाहरू सकियो, एनसिआरसँग है, एनसिआरसँग रिलेटेड फर्मुलाहरू सकियो। अब जब हामी एक्सर्साइज सल्भ गर्छौँ त केही नयाँ नयाँ कन्डिसनहरू आउँछ, त्यो कन्डिसनहरूलाई अलिकति म डिस्कस गरेर अनि यसलाई चाहिँ क्लोज गर्छु।